एभ्रिवान, सबैमा नमस्कार। म हुँ टेसियान दियोस, युट्युब च्यानल सञ्चालक दियोस राहुल बोलिरहेको छु। म आज तपाईँलाई महत्त्वपूर्ण विषयवस्तुमाथि जानकारी दिनको निमित्त तपाईँको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ म कम्प्युटरमा भएको किबोर्डको बारेमा, सर्टकट कीको बारेमा म जानकारी दिन गइरहेको छु। सर्टकट कीमा कारणले गर्दा कतिको फास्ट कार्य गर्न सकिन्छ र त्यो सर्टकट कीले कतिको प्रभावकारी हुन्छ, किन माउस चलाउनै पर्ने, किन चाहिँ टच प्याड नै प्रभावकारी हुन्छ भन्दा पनि सर्टकट की कतिको प्रभावकारी छ र कतिभन्दा कति फास्ट सर्टकट कीबाट काम गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनको निमित्त तपाईँको माझमा उपस्थित भइसकेको छु। सर्टकट की को बारेमा म सबैभन्दा पहिला चाहिँ फङ्सन कीको बारेमा जानकारी दिन गइरहेको छु। F1, F2, F3, 4, S गरेर गरेर टोटल F12सम्म चाहिँ फङ्सन की हुन्छन्। 1देखि 12सम्म फङ्सन की हुन्छ। त्यो फङ्सन कीको बारेमा म जानकारी दिन गइरहेको छु। फङ्सन के काम के के गर्छ भन्ने विषयमा जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ F1 चाहिँ हुन्छ। एउटा F1 function कीले के काम गर्छ त भन्दाखेरि जहिले पनि चाहिँ यहाँ चाहिँ हेल्प गर्छ। यसले चाहिँ के भन्दाखेरि कुनै पनि कार्यलाई चाहिँ हेल्प गर्नुको निमित्त हेल्प गर्छ। यसले हेल्पिङ डेस्कको काम गर्छ। एउटा यो सबैभन्दा हेल्पको लागि चाहिँ उपयुक्त हुन्छ। सर त्यसपछि चाहिँ अर्को के रहेको हुन्छ भन्दाखेरि F2 हुन्छ। F2ले जहिले पनि के भन्दाखेरि फाइल फोल्डरहरू चाहिँ के गर्नु पर्यो, रिनेम गर्नु पर्यो भनेपछि, नाम दिनु पर्यो भनेपछि के गर्छ त भन्दाखेरि F2ले काम गर्ने गर्छ। र F2 पछि F3 हुन्छ। F3को काम के भन्दाखेरि सर्च चाहिँ कमान्डहरू चाहिँ ओपन गर्नु पर्यो भने, सर्च बारलाई ल्याउनु पर्यो भने, कुनै पनि फाइलमा चाहिँ हामीले सर्च गर्नु पर्यो भने F3ले काम गर्छ। F3ले के काम गर्छ त भन्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि सर्च कमान्ड चाहिँ को काम गर्ने F3ले काम गर्छ। र अब त्यसभन्दा पछि के छ त भन्दा पछि F4 छ। F4ले जहिले पनि अल्ट प्लस F4 दबायो भने जति पनि हाम्रो चाहिँ प्रोग्रामहरू छ त्यो प्रोग्रामहरू ए टु जेड के हुन्छ भन्दाखेरि क्लोज हुने गर्छन्। र यसले चाहिँ के गर्दा भन्दाखेरि कम्प्युटरलाई स्विच अफ गर्नु पऱ्यो भने पनि अल्ट प्लस F4 दबायो भनेपछि अटोमेटिक के भन्दा स्विच अफ र रिसेट गर्नु पऱ्यो भने, स्लिप गर्नु पऱ्यो भने हामीले के गर्छौँ, F4को प्रयोग गर्छौँ। र F4 भन्दा पछि के हुन्छ त भन्दाखेरि F5 हुन्छ। F5 function हुन्छ, फङ्सन F5 भन्छ। रिफ्रेस गर्नु पऱ्यो भनेपछि यदि कम्प्युटरमा हामी चाहिँ रिफ्रेस गर्नु पऱ्यो भनेपछि हामी राइट क्लिक गरेर माउसबाट राइट क्लिक गर्छौँ, के के गर्छौँ। यो चाहिँ धेरै लामो प्रोसेस भयो। सर्टकटमा के हो त F5मा के रिफ्रेस गर्ने हो भने हाम्रो चाहिँ कम्प्युटर जति पनि रिफ्रेस गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, F5 फङ्सनलाई के गर्नु पऱ्यो, दबाउनु पऱ्यो। र F6को काम के हुन्छ त भन्दाखेरि जहिले पनि के गर्छ त F6ले भनेपछि हामीले बुट गर्ने बेलामा बुट अप्सन हामी चाहिँ यदि ओपन गरिसकेपछि जहिले पनि के काम हुन्छ त भन्दाखेरि F6ले चाहिँ के भन्दाखेरि सेभ गर्नु पऱ्यो भने दायाँ बायाँ तल माथि हामीले जानु पऱ्यो भने र राइट लेफ्ट गर्नु पऱ्यो भने F6 र F5को प्रयोग गरिन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि F6 के गर्दा बुट अप्सनको निमित्त सबैभन्दा प्रभावकारी हुन्छ। त्यति मात्रै नभएर चाहिँ F6ले के काम गर्छ भन्दा भोल्युम डिक्रिज गर्ने काम गर्छ, यानि कि भोल्युम चाहिँ घटाउने र बढाउने काम पनि गर्छ। यसले चाहिँ सरी घटाउने काम चाहिँ के गर्छ भन्दाखेरि F6ले गर्छ। र अनि जम्प अप टु URL को जहिले पनि काम गर्छ, जम्प गर्ने URLको जम्प गर्ने काम पनि गर्छ। र F6 पछि F7 रहेको छ। F7को काम के हो त भन्दाखेरि यता ध्यान दिएर हेर्नु होला, म चाहिँ फङ्सन कीको बारेमा जानकारी, महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु, एकदम ध्यानपूर्वक तपाईँहरूले चाहिँ सुन्नुहोला। र यसभन्दा पछि के रहेको छ भन्दाखेरि F7को काम के हो त भन्दाखेरि F7ले चाहिँ स्पेलिङलाई चेकिङ गर्ने काम गर्छ। इन माइक्रोसफ्ट वर्डमा चाहिँ के गर्छ भन्दाखेरि F7ले के गर्छ त भन्दाखेरि स्पेलिङ चेकिङ गर्ने काम गर्छ F7ले। र F8 रहेको छ सेभ मोड। सेभ मोडमा अर सेलेक्ट अल टेक्स्टहरूलाई चाहिँ सेलेक्ट गरेर त्यसपछि के गर्नु भन्दाखेरि माइक्रोसफ्ट अफिसमा के गरिन्छ भन्दाखेरि सेभ मोडमा चाहिँ राखिन्छ। Save mode or select all text जति पनि टेक्स्ट गरेको हुन्छ टेक्स्टहरू तिन त के गर्छ भन्दाखेरि माइक्रोसफ्ट अफिसमा के गर्छ भन्दाखेरि यसलाई सेभ गर्ने काम गर्छ यसले चाहिँ F8ले। र त्यसपछि रहेको छ हाम्रो चाहिँ F8 भइसक्यो। र F9को काम के हो भन्दाखेरि F9को काम के हो भन्दाखेरि no use in window but you can use alt plus shift in a Microsoft Office. यो त खासै युज चाहिँ हुँदैन, तैपनि कहिलेकाहीँ के भन्दाखेरि विन्डोजमा चाहिँ के भन्दाखेरि चाहिँ अल्ट प्लस सिफ्ट दबायो भने माइक्रोसफ्ट अफिस खुल्छ भनेको छ। अल्ट प्लस सिफ्ट दबायो भने माइक्रोसफ्ट अफिस खुल्छ भनेर चाहिँ के भन्दाखेरि खासै त युज त हुँदैन यसको, तैपनि यसले के गर्छ भन्दाखेरि अल्ट प्लस F चाहिँ सिफ्ट दबायो भने चाहिँ यसले के गर्छ, माइक्रोसफ्ट अफिस खुल्छ। र त्यसपछि F10 रहेको छ। F10मा युज इन the बायोसहरू चाहिँ जति पनि बायोसमा हामीले चाहिँ सेटिङ गर्छौँ, गरेका जति पनि सेटिङ छ त्यो बायोस सेटिङलाई के गर्छ भन्दाखेरि सेभ र सेभिङ गर्ने, सेटिङमा सेभिङ गर्ने काम के गर्छ? F10 ले गर्छ। F11 ले काम के हुन्छ त भन्दाखेरि फुल स्क्रिन चाहिँ ब्राउजरको फुल स्क्रिन देखाउनु पर्यो भने F11 को कार्य हुन्छ, त्यसले फुल स्क्रिन देखाउने काम गर्छ। र लास्टमा चाहिँ हाम्रो चाहिँ F12 रहेको छ। जति पनि फाइलहरू माइक्रोसफ्ट अफिस छ, हामी जति पनि फाइलहरू छन् त्यसलाई कन्ट्रोल प्लस एस is S गऱ्यो भनेपछि, कन्ट्रोल प्लस एस गऱ्यो भने चाहिँ युज फर the save, सेभको लागि सबैभन्दा चाहिँ के गरिदिन्छ भन्दाखेरि प्रभावकारी हुन्छ। जति पनि फाइलहरू हामी सेभ गर्नु पऱ्यो भने F12 दबाएपछि के हुन्छ, अटोमेटिक सेभ हुन्छ। त्यस कारणले गर्दाखेरि फङ्सन कीको बारेमा मैले जानकारी दिएँ। अब चाहिँ तपाईँलाई म चाहिँ सर्टकट कीको बारेमा जानकारी दिन गइरहेको छु, एकदम ध्यानपूर्वक सुन्नुहोला। फर्स्ट रहेको छ कन्ट्रोल प्लस ए दबायो भने सिलेक्ट अल हुन्छ। जति पनि हामीले फाइलहरू चाहिँ हामीले कपी गर्नु पऱ्यो भने, त्यो गर्नु पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो भने कन्ट्रोल प्लस ए गऱ्यो भने के गरिन्छ, त्यो के गर्छ, सेलेक्ट अल फाइल हुन्छ। त्यसपछि सेलेक्ट अल भएको फाइललाई कन्ट्रोल प्लस सी गऱ्यो भनेपछि के हुन्छ, कपी गर्ने गरिन्छ। कन्ट्रोल प्लस सीको काम के हो भन्दाखेरि कपी गर्ने काम के हुन्छ। र कन्ट्रोल प्लस बी भनेको बोल्ड गर्ने काम गर्छ। बोल्ड भनेको चाहिँ के भन्दाखेरि चाहिँ जस्तै लेटरहरू, अक्षरहरूलाई चाहिँ अलिकति के त बोल्ड गर्ने काम गर्छ कन्ट्रोल प्लस बीले। र त्यसपछि रहेको छ कन्ट्रोल प्लस डी दबायो भनेपछि के हुन्छ त, फाइल डाउन गर्नु हुने काम गर्छ। यसले फाइल डाउन गर्ने काम गर्छ, फाइल तल गर्नेतिर स्क्रोल डाउन हुन्छ। र कन्ट्रोल प्लस एफ दबायो भने फाइन्ड गर्ने काम गर्छ। कन्ट्रोल प्लस एफ भनेको फाइन्डको काम गर्छ। जस्तै हामीले जति पनि फाइलहरू चाहिँ सेभ गरेको छ, त्यो सेभहरू कहाँ कहाँ सेभ भएको छ भनेर चाहिँ सर्च बारमा गएर कन्ट्रोल प्लस एफ चाहिँ दबायो भने अटोमेटिक त्यो चाहिँ के भन्दाखेरि फाइन्ड गर्नुलाई हामीले मद्दत गर्छ। र control plus G go to, हामीले गो टु भन्ने चाहिँ हुन्छ, गो टु त्यसपछि मेनु बारमा जान्छ, त्यो चाहिँ go to bar open off हुन्छ। कन्ट्रोल प्लस चाहिँ के त भन्दाखेरि जी दबायो भने। त्यसपछि रहेको छ कन्ट्रोल प्लस एच भनेको के हो त भन्दाखेरि रिप्लेस गर्नुको निमित्त रिप्लेसको काम गर्छ। त्यसपछि कन्ट्रोल प्लस एचले चाहिँ रिप्लेस गर्ने काम गर्छ। कन्ट्रोल प्लस I भनेको के हो भन्दा इटालिक भन्छ। हामीले चाहिँ जति पनि माइक्रोसफ्ट अफिसमा टाइपिङ गरेको कुरालाई इटालिक गर्नु पऱ्यो भनेपछि कन्ट्रोल प्लस I दबाउने। कन्ट्रोल प्लस आईको मतलब के हुन्छ, इटालिक। र यसभन्दा पछि के रहेको छ भन्दा कन्ट्रोल प्लस के को मतलब हुन्छ इन्सर्ट चाहिँ हाइपर चाहिँ लिङ्कहरू चाहिँ जहिले पनि इन्सर्ट गर्नु पऱ्यो भने कन्ट्रोल प्लस के को काम गर्छ, के त भन्दाखेरि हाइपर लिङ्कलाई। र कन्ट्रोल प्लस ओ भनेको के हो त भन्दाखेरि ओपन गर्ने काम गर्छ। हाम्रो फाइलहरू ओपन गर्नु पऱ्यो भने कन्ट्रोल प्लस ओ को काम हुन्छ। र कन्ट्रोल प्लस पी भनेको प्रिन्ट गर्ने काम गर्छ। हामीले जति पनि प्रिन्ट गर्छौँ, प्रिन्ट गर्ने बेला चाहिँ हामीले चाहिँ राइट क्लिक गरेर कहाँ कहाँ गएर चाहिँ जानुभन्दा सर्टकट के हो त भन्दाखेरि कन्ट्रोल प्लस पी दबायो भने सिधै प्रिन्टको अप्सन आउँछ र प्रिन्ट गर्ने हो। र कन्ट्रोल प्लस are भनेको फिल राइट गर्नेलाई, जहिले पनि हामी चाहिँ के गर्छ, राइट फिलहरू चाहिँ जति पनि हामीले चाहिँ माइक्रोसफ्ट अफिसमा गर्छौँ त्यसलाई चाहिँ के गर्दा राइट गर्ने काम कहिले गर्छ कन्ट्रोल प्लस आरले। र कन्ट्रोल प्लस एस रहेको छ। कन्ट्रोल प्लस एस भनेको सेभ, जति पनि फाइलहरू छन् हामीले चाहिँ कुनै पनि फाइललाई सेभ गर्नु पऱ्यो भने माइक्रोसफ्ट अफिसमा विन्डोमा जति पनि हामीले चाहिँ के गर्छ कार्य गर्छौँ त्यसलाई सेभ गर्नु पऱ्यो भनेपछि के गरिन्छ भन्दाखेरि कन्ट्रोल प्लस एस दबाइन्छ। र कन्ट्रोल प्लस you भनेको चाहिँ अन्डरलाइन चाहिँ के, अन्डरलाइन यदि हामीले चाहिँ कुनै पनि फाइललाई चाहिँ तल अन्डरलाइन गर्नु पऱ्यो भने के गरिन्छ भन्दाखेरि के गरिन्छ त कन्ट्रोल प्लस you दबाइन्छ। र त्यसपछि रहेछ कन्ट्रोल प्लस भी भनेको पेस्ट गर्ने काम गर्छ। हामीले के गर्छ भन्दाखेरि हामीले कुनै पनि फाइलहरूलाई चाहिँ सेलेक्ट गर्छौँ, सेलेक्ट गरेर चाहिँ कपी गरेको फाइललाई यदि पेस्ट गर्नु पऱ्यो, यदि कट गरेको फाइललाई पेस्ट गर्नु पऱ्यो भने काम के गर्छ कन्ट्रोल प्लस भी, कहाँमा त यो सबै किबोर्डमा हो। र कन्ट्रोल प्लस डब्लु भनेको के त क्लोज गर्ने काम गर्छ। हामीले चाहिँ जति पनि फाइलहरू चाहिँ हामी रन भइरहेको छ यदि त्यो फाइलहरू चाहिँ क्लोज गर्नु पऱ्यो भने कन्ट्रोल प्लस के दबाउने, डब्लु दबाउने, त्यसपछि के हुन्छ त्यो फाइलहरू क्लोज हुने गर्छ। र कन्ट्रोल प्लस एक्स छ, कन्ट्रोल प्लस एक्सको मैले अघि नै भने कन्ट्रोल प्लस एक्स दबायो भने किबोर्डमा के गर्छ जति पनि फाइलहरू छन् त्यो फाइललाई कट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छ कन्ट्रोल प्लस एक्स दबाउँछ। त्यसको काम के हो त भन्दाखेरि कट गर्ने काम गर्छ। र कन्ट्रोल प्लस I Y भनेको के हुन्छ भन्दाखेरि कन्ट्रोल प्लस why, why भनेको के त भन्दा कन्ट्रोल प्लस वाइको रिपिट गर्ने काम गर्छ। रिपिट हामी जति पनि फाइलहरूलाई रिपिट गर्नु पऱ्यो भने फाइलहरू चाहिँ रिपिट गर्नु पऱ्यो भने कन्ट्रोल प्लस चाहिँ के गर्छ रिपिट गर्ने काम गर्छ। कन्ट्रोल प्लस जेड भनेको अन्डु गर्ने काम गर्छ। त्यो फाइल हामी चाहिँ फाइलहरूलाई अन्डु गर्ने काम के गर्छ त भन्दाखेरि कन्ट्रोल प्लस जेडले अन्डु गर्ने काम गर्छ। त्यसपछि रहेको छ कन्ट्रोल प्लस एन दबायो भने न्यू वर्कबुकहरू खुल्छ। नयाँ चाहिँ फाइल खोल्नको निमित्त नयाँ फोल्डर बनाउनुको निमित्त के गर्छ त भन्दाखेरि कन्ट्रोल प्लस एन दबायो भने नयाँ फाइलहरू नयाँ फोल्डरहरू बन्ने गर्छ, क्रिएट गर्ने काम गर्छ। र त्यसपछि कन्ट्रोल प्लस प्लस डबल चाहिँ के गर्ने कन्ट्रोल प्लस प्लस दबायो इन्सर्ट गर्ने काम गर्छ, इन्सर्टको काम गर्छ। Control plus minus minus दबायो भनेपछि के गर्छ भन्दाखेरि डिलिट। कन्ट्रोल प्लस प्लस दबायो भने प्लस माइनस दबायो भने इन्सर्टको काम गर्छ। कन्ट्रोल प्लस माइनस माइनस दबायो भने डिलिटको काम गर्ने गर्छ। यो त्यो भन्दाखेरि सर्टकट की हो। र त्यसपछि रहेको छ कन्ट्रोल प्लस चाहिँ के त भन्दाखेरि तपाईले DEL डिलिटलाई दबाउनु भयो भने कट सेलेक्ट जति पनि चाहिँ कट गरेको सेलेक्टेड चाहिँ आइटमहरूलाई चाहिँ के गरेको छ यसलाई देखाउने काम गर्छ। सिफ्ट प्लस डेल, DEL del मतलब सर्टकट DEL भन्छ, फुल फर्म के हो त डिलिट हो। र त्यसपछि कन्ट्रोल प्लस इन्सर्ट छ यहाँ। कन्ट्रोल प्लस इन्सर्टलाई तपाईले के गर्न सक्नुहुन्छ, कपी सिलेक्टेड आइटमहरूलाई तपाईले के गर्नुहुन्छ, कपी गरेको सिलेक्टेड आइटमहरू देख्न सक्नुहुन्छ। र यसपछि रहेछ होम बटन रहेको छ बिचको यो चाहिँ home button. Home button plus चाहिँ तपाईले आर दबाउनु, विन प्लस are भन्छ यसलाई सर्टकटमा। विन प्लस are गयो भने सर्च बार आउँछ। सर्च बारमा तपाईले विभिन्न किसिमका चाहिँ टाइप गरेर मजाले के गर्न सक्नुहुन्छ। यो सर्टकटमा के त सर्च बार ल्याउनको निमित्त विन प्लस are दबाउने, होम बटन प्लस are. र त्यसपछि रहेको छ सिफ्ट प्लस इन्ड चाहिँ के भन्दाखेरि हाइलाइट गर्ने काम गर्छ। करेन्ट चाहिँ position up to end of line, लाइनहरूलाई चाहिँ के गर्छ भन्दाखेरि हाइलाइट गर्ने काम गर्छ त्यसले। यति नै भनौँ आज चाहिँ जति पनि मैले तपाईँलाई सिकाएको थिएँ थुप्रै चाहिँ तपाईँलाई महत्त्वपूर्ण महत्त्वपूर्ण फाइलहरू चाहिँ महत्त्वपूर्ण सर्टकट कीको बारेमा जानकारी दिएँ। छन् त अझ पनि धेरै छन्, भिडियो एकदमै लामो बन्ने भएको कारणले गर्दाखेरि मैले एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मैले चाहिँ तपाईँलाई सिकाउन गएको र सिकाउन पनि सिकाएँ। र त्यस कारणले गर्दाखेरि अब यो जति पनि छ त्यति चाहिँ हामीलाई चाहिँ युजफुल हुँदैन। विशेष गरी हामीले चाहिँ युज हुने जति पनि थिए पाठ पूर्जाहरू मैले सबै तपाईँको माझमा चाहिँ सर्टकट कीको बारेमा मैले उपस्थिति गराइसकेको छु। प्लिज तपाईँले अहिलेसम्म चाहिँ मेरो युट्युब च्यानललाई टिसियान दियोसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। आगामी आउने दिनमा पनि तपाईँलाई महत्त्वपूर्ण महत्त्वपूर्ण चाहिँ कम्प्युटर हार्डवेयर सम्बन्धी, टेक्निक सफ्टवेयर सम्बन्धी जति पनि समस्याहरू छन् तपाईँको माझमा उपस्थित गराउने नै छु। त्यस कारणले प्लिज म सक्दो तपाईँहरूलाई चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई बिदा हुन्छु। हवस्, धन्यवाद। Thank you so much.